रविमाथि सूर्यदर्शन सहित 5 सहकारीको अनियमिततामा अनुसन्धान गर्दै प्रहरी। अराजक गतिविधि मौलाउन दिन्न प्रधानमन्त्री ओली। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गर्यो रासोपा। हामी सरकारमा आए आयोग बनाएर भ्रष्टाचारको निष्पक्ष छानबिन गरी छाड्छौं स्वर्णिम वाग्ले। बालुवाटारबाट रासोपाका कार्यकर्ताहरू पक्राउ। मन्त्री परिषदको बैठक आह्वान। इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार व्यक्ति कतारबाट पक्राउ। गृहमन्त्री लेखकसँग डीपी अर्यालको भेट, रविबारे छलफल। मानव अधिकारवादी नेता तुलाधरप्रति श्रद्धाञ्जली। भारतमा बमको झुटो खबर दिएको आरोपमा एकजना पक्राउ। 3 महिनापछि कमलादी सडकको भुवाङमा बक्स कलभर्ट बनाइँदै। तिहार र छठ बिदामा पनि मानव अधिकार आयोग खुला रहने। पाल्पामा दुईवटा ट्रक ठोकिए, एकजना चालकको मृत्यु। सुनको भाउ फेरि हालसम्मकै उच्च बिन्दुमा, 1 तोला किन्न कति रकम चाहिन्छ? यसपटक उपाधि जितेनौं भने अर्को 5-10 वर्ष लाग्न सक्छ कप्तान एन्जिला। नेपाल र बंगलादेशको फाइनल खेलको टिकट अनलाइन किन्न नपाइने। र अन्तिम समाचार रहनेछ युवकको हत्या आरोपमा 4 जना पक्राउ। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा यहाँलाई स्वागत छ। म हुँ पुचार घरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला र हाम्रो मेहनतको लागि एक लाइक अवश्य गर्नुहोला। यदि तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन सहित 5वटा सहकारीबाट बचतकर्ताको रकम अनियमितता भएको प्रकरणमा अनुसन्धान हुने भएको छ। नेपाल प्रहरी उच्च स्रोतका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीमा भएको अनुसन्धान सकिए लगत्तै उनलाई अन्यत्रका सहकारी ठगी प्रकरणमा पनि अनुसन्धान गर्ने तयारी गरिएको छ। त्यसका लागि तयारी थाल्न सम्बन्धित जिल्लाहरूलाई निर्देशन दिइसकिएको स्रोतले बतायो। लामिछाने प्रबन्धक निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कद्वारा सञ्चालित ग्यालेक्सी टिभीमा सूर्यदर्शन सहित 5वटा सहकारीको रकम लगानी भएको देखिएको थियो। त्यसरी रकम गएको सबै सहकारीको अनियमिततामा रविलाई जिम्मेवार बनाइने अधिकृतहरूको भनाइ छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार सूर्यदर्शनपछि उनीमाथि काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारी संस्थामा भएको बचतकर्ताको रकम अनियमिततामा पनि अनुसन्धान हुनेछ। ती सहकारीहरूबाट 22,46,30,000 रुपियाँ सहकारीमा लगानी गरिएको देखिएको नेकपा एमालेका सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। थप 43,60,74,538 रुपियाँ भने विभिन्न व्यक्तिका नाममा ऋण देखाएर गोर्खा मिडिया नेटवर्कमा लगिएको भेटिएको छ। समितिले सहकारीको रकम निजी कम्पनीमा लैजानु नै गैर कानुनी भएको समेत उल्लेख गरेको छ। पहिलेदेखि पोखराको सूर्यदर्शन सहकारीमा मात्र चर्चा भए तर त्योभन्दा बढी रकम अन्यत्रको सहकारीबाट अपचलन भएको थियो। एक प्रहरी अधिकृतले पनि अहिले पोखराको अनुसन्धान सुरु भएसँगै अरूतिरका फाइलहरू पनि खुलेका छन्। रवि संलग्न अन्य सहकारीको अनुसन्धानको सुरुवात स्वरूप रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा प्रहरीले उनलाई पक्राउ गर्न अनुमति लिइसकेको छ। जिल्ला अदालत रूपन्देहीले 8 कार्तिकमा उनलाई ठगी र संगठित अपराधको कसुरमा पक्राउ गरेर अनुसन्धान गर्न अनुमति दिएको थियो। कास्की प्रहरीको पत्रका आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB उनलाई 2 कार्तिकमा पार्टी केन्द्रीय कार्यालयबाटै पक्राउ गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अराजकता र साम्प्रदायिक विद्वेष फैलाउने प्रयास भइरहेकाले त्यस्ता क्रियाकलापलाई मौलाउन नदिइने स्पष्ट पारेका छन्। माता तीर्थ स्थित सशस्त्र प्रहरी बल प्रतिष्ठानमा आज भएको सिस 16 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा उनले कानून विपरीत क्रियाकलाप हुन नदिने बताएका हुन्। दीक्षितहरूलाई राष्ट्रको शान्ति सुरक्षामा समर्पित हुने ध्येयका साथ सेवा प्रवेश गरी तालिम पूरा गरेकोमा बधाई ज्ञापन गर्दै प्रधानमन्त्री ओलीले प्रहरी बललाई प्रभावकारी बनाउन तथा सुविधा बढाउन मौजुदा कानून संशोधन गरिने बताए। प्रधानमन्त्री ओलीले सीमा क्षेत्रको सुरक्षा सशस्त्र प्रहरीले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै संगठनको क्षमता विस्तारमा जोड दिए। त्यस अवसरमा गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मी, मुख्य सचिव एकनारायण अर्याल, प्रधान सेनापति अशोकराज सुखदेल, गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायत उपस्थित थिए। आज 45 जना दीक्षित भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफूहरूको शान्तिपूर्ण आन्दोलनहरूमा प्रहरीले दमन गरेको बताएको छ। पार्टी सभापति रवि लामिछानेलाई पक्राउको विरोधमा आज बालुवाटारमा भएको प्रदर्शनका क्रममा आफ्ना नेता कार्यकर्ता पक्राउ परेको बताउँदै रासोपाले भर्त्सना गरेको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले वक्तव्य जारी गर्दै शान्तिपूर्ण रूपमा उभिएर छलफल गर्दै गर्दा पार्टीका काठमाडौँ जिल्ला सभापति प्रदीप विष्ट, ललितपुर जिल्ला सभापति बुद्धरत्न महर्जन लगायत प्रहरीले 11 जनालाई प्रहरीले पक्राउ गरेको बताएका छन्। शान्तिपूर्ण विरोधका कार्यक्रम गर्न पाउने संवैधानिक हक हनन लोकतान्त्रिक मूल्य मान्यताको चरम उल्लङ्घन हो उनले भनेका छन्। आजको विरोध प्रदर्शनलाई रचनात्मक बनाउन भन्दै रासोपाले नारा, गीत, कविता, व्यङ्ग्य, मन्तव्य प्रस्तुत गर्ने जनाएको थियो। कार्यक्रमलाई उपसभापति डाक्टर स्वर्णिम वाग्ले, पूर्व मन्त्री सुमना श्रेष्ठ, संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार र सांसद सोभिता गौतमले सम्बोधन गर्ने तयारी थियो। 12 बजेदेखि 2:30 बजेसम्म हुने प्रदर्शनको उपसभापति डीपी अर्यालले समापन गर्ने भनिएको थियो, तर प्रहरीले हस्तक्षेप गरेपछि उनीहरूको पूर्व निर्धारित कार्यक्रम तालिकामा प्रभावित भएको थियो। सहकारी ठगीमा सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपाले पोखरा हुँदै काठमाडौँमा आन्दोलन जारी राखेको छ। लामिछाने भने कास्की प्रहरीकै हिरासतमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति तथा सांसद स्वर्णिम वाग्लेले रासोपा सरकारमा आए स्वतन्त्र न्यायिक आयोग बनाएर भ्रष्टाचारको निष्पक्ष छानबिन गरिने बताएका छन्। समितिमा आनन्दमोहन भट्टराई, ईश्वर खतिवडा जस्ता न्यायाधीशहरूलाई सहभागी गराउने उनले दावी गरे। सहकारी बचत अपचलनमा पक्राउ परेका पार्टी सभापति रवि लामिछानेलाई हिरासत बाहिर ल्याउन दबाब दिँदै मंगलबार बालुवाटार क्षेत्रमा भएको सडक संघर्षमा बोल्दै उनले सो कुरा बताएका हुन्। उनले सरकार भने दल फुटाउने विधेयक ल्याएर साना दल फुटाएर रवि लामिछानेलाई सिद्ध्याउने ध्यानमा रहेको बताए। वाग्लेले सरकार आफूहरूलाई थर्काउने, धम्काउने, गलाउने रणनीतिमा लागेको भन्दै विरोध गरे। धनराज गुरुङ र ऋषिकेश पोखरेल जस्तालाई उन्मुक्ति दिने, जीवी राईको सल्लाहकार राष्ट्रपतिका सल्लाहकार छन्, उहाँहरूलाई उन्मुक्ति दिने, रविलाई हिरासतमा राख्ने ठिक छैन उनले भने। उनले रविलाई पक्राउ गर्नु राजनीतिक प्रतिशोध भएको उल्लेख गरे। साथै उनले अवसर पाए सहकारी बचतकर्ताको बचत फिर्ता गरिने पनि उल्लेख गरे। बालुवाटारमा भेला भएर सरकार विरुद्ध प्रदर्शनमा उत्रिन खोजेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पार्टी सभापति रवि लामिछाने सहकारी ठगीमा पक्राउ परेपछि आन्दोलनरत रासोपाले आज बालुवाटारमा प्रदर्शन गर्ने पूर्व निर्धारित कार्यक्रम राखेको थियो। सो कार्यक्रमका लागि बालुवाटार स्थित नेपाल हाउसमा नेता कार्यकर्ताहरू भेला भएका थिए। नेपाल हाउस क्षेत्रलाई पनि प्रहरीले निषेधित क्षेत्र तोकेको थियो। त्यहाँबाट आफूहरू निस्कँदै गर्दा प्रहरीले नियन्त्रणमा लिएको रासोपाका नेताहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरी, रासोपाका ताप्लेजुङ जिल्ला सभापति वीरेन्द्र कुमार श्रेष्ठ, काठमाडौँ जिल्ला सभापति प्रदीप विष्ट, ललितपुर जिल्ला सभापति बुद्धरत्न महर्जन, खुशीराम कैनी, जयराम नेपाल, सुरेन्द्र अवाले, नवराज भण्डारी, सहिल प्रयास, उमेश लामा, नवराज मुडभरी, ध्रुव ढकाल, सबी खड्का लगायतलाई नियन्त्रणमा लिएको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। मन्त्री परिषदको बैठक आज बस्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयका अनुसार साँझ 5 बजे बस्ने गरी मन्त्री परिषदको बैठक बोलाइएको छ। बैठकमा ट्रङ्क लाइन र डेडिकेटेड विद्युत सम्बन्धी विवाद लगायतका विषयमा छलफल हुने स्रोतले जनाएको छ। सोमबार र बिहिबार मन्त्री परिषदको नियमित बैठक बस्ने गर्दछ। हिजो सोमबार प्रधानमन्त्रीको व्यस्तताले मन्त्री परिषदको बैठक नराखिएकोले उनको सचिवालयले जनाएको छ। गत 24 असोजमा नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा बक्यौता रहेका भनिएका 49वटा उद्योगलाई बक्यौता बुझाउन 15 दिने अल्टिमेटम दिएको थियो। त्यसको म्याद 8 कार्तिकमा सकिएपछि प्राधिकरणले लाइन काट्न सुरु गरेको थियो। यस विषयमा छलफल गर्न भनेर 8 कार्तिकमा बसेको प्राधिकरणको सञ्चालक समिति बैठकमा समिति अध्यक्ष एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले लाइन नकाट्न निर्देशन दिएका थिए। तर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले त्यसो भए लाइन नकाट्ने भनेर मन्त्री परिषदबाट निर्णय हुनुपर्ने बताएका थिए। कर्तव्य ज्यान मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका एक व्यक्ति कतारबाट पक्राउ परेका छन्। भोजपुरका गजेन्द्र बन्तवा राई पक्राउ परेका प्रहरीले जनाएको छ। एनसीबी दोहाको समन्वयमा कतारमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारवाही गर्ने गराउने प्रयोजनार्थ मंगलबार नेपाल फिर्ता ल्याइएको छ। उनी श्रीमती झापाको मेचीनगर नगरपालिका 11 धाइजन बस्ने 48 वर्षीय श्रीमती शर्मिला तामाङको हत्यामा संलग्न थिए। श्रीमतीको हत्यापछि फरार भएका उनलाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउ गर्नका लागि नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग इन्टरपोल शाखाको अनुरोधमा इन्टरपोलबाट 2081 साल असोज 1 गते रेड नोटिस जारी गरिएको थियो। उनलाई सम्बन्धित कसुर बमोजिम कानूनी कारवाहीको लागि इलाका प्रहरी कार्यालय धोलाबारी झापाको टोलीलाई बुझाइएको नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले गृहमन्त्री रमेश लेखकलाई भेटेका छन्। अर्यालले सोमबार साँझ गृहमन्त्री लेखकलाई मन्त्रालयमा भेटेका हुन्। रासोपामा उपसभापति अर्यालले गृहमन्त्रीलाई भेट्न गएको जानकारी गराए। रासोपाले बालुवाटारमा मंगलबार गर्न लागेको विरोध प्रदर्शनका बारेमा कुरा गर्न गृहमन्त्री लेखकलाई भेटेको अर्यालले जानकारी गराए। बालुवाटार केन्द्रित आन्दोलन भएको भएर शान्ति सुरक्षाको कुरा गर्न भेटेको हो, प्रदर्शन शान्तिपूर्ण हुने जानकारी गराए अर्यालले भने। लेखक आफ्नो मित्र पनि भएकाले गृहमन्त्रीको कार्यकालको शुभकामना दिएको उनले सुनाए।
प्रधानमन्त्री केपी शर्मा ओलीले मानव अधिकारवादी नेता तथा पूर्व मन्त्री पद्मरत्न तुलाधारको छैटौं स्मृति दिवसका अवसरमा श्रद्धाञ्जली व्यक्त गरेका छन्। शान्ति र मातृभाषाका अभियन्ता तथा साहित्यकार समेत रहेका तुलाधारको स्मृतिमा पद्मरत्न तुलाधार स्मृति प्रतिष्ठान सहित विभिन्न संस्थाहरूले आयोजना गरेको स्मृति सभामा प्रधानमन्त्री सहित सहभागीहरूले श्रद्धाञ्जली व्यक्त गरिएका थिए। सो अवसरमा पद्मरत्न लुमन्ते गुठी पुरस्कार भाषा र मानव अधिकारका क्षेत्रमा योगदान दिए बापत जनकवि दुर्गालाल श्रेष्ठलाई सम्मान गरिएको थियो। भारतीय वायुसेवा कम्पनीका विमानमा बम रहेको भन्दै गलत सूचना दिएको आरोपमा प्रहरीले भारतको एकजनालाई पक्राउ गरेको छ। न्युज 18 इन्डियाले उल्लेख गरे अनुसार नागपुर प्रहरीले भारतको महाराष्ट्र प्रदेशका 35 वर्षीय जगदीश उन्केलाई पक्राउ गरेको हो। नागपुर प्रहरीको स्पेशल ब्रान्चले बमको झुटो खबर दिँदै आएका इमेल उनीसम्म ट्रेस भएको बताएको छ। पक्राउ परेका जगदीशले 2023 जुलाई 5 मा आतंकवाद एक तुफानी राक्षस नामक किताब समेत लेखेका थिए। पुस्तकबारे व्याख्या गर्दै उनले यसमा आतंकवादलाई जरैदेखि सक्ने उपायबारे लेखेका बताएका थिए। हिन्दी भाषामा लेखिएको उनको पुस्तक अंग्रेजीमा पनि अनुवाद भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार महाराष्ट्र प्रहरीका डीसीपी श्वेता खेटकरको नेतृत्वमा भएको अनुसन्धान उनकेसम्म पुगेको थियो। उनी यसअघि पनि 2021 मा पक्राउ परेका थिए। उनले किन बम रहेको भन्दै आतंक सिर्जना गरे भन्ने हालसम्म खुलेको छैन। प्रहरीका अनुसार उनले प्रधानमन्त्री कार्यालय, रेलवे मन्त्रीको कार्यालय, महाराष्ट्रका मुख्यमन्त्री लगायतलाई पनि इमेल पठाएको भेटिएको छ। नेपालमा पनि सोमबार एयर इन्डियाको जहाजमा बम रहेको भन्दै सूचना आएपछि केही घण्टा विमानस्थल अस्तव्यस्त बनेको थियो। त्यसअघि भिस्टारा एयरवेजको विमानमा पनि बम रहेको हल्ला फैलिएको थियो। 7 दिन अघि पनि दिल्लीबाट काठमाडौँ आएको भारतीय वायुसेवा कम्पनी भिस्टारा एयरवेजको जहाजमा बम राखिएको भन्दै हल्ला फैलिएको थियो, तर दुवै पटक शंकास्पद वस्तु फेला परेन। कमलादी सडकमा परेको भुवाङमा 3 महिनापछि बक्स कलभर्ट बनाउने काम सुरु भएको छ। गत साउन 25 मा काठमाडौँ महानगरपालिकाको कार्यालय नजिकै टुकुचा खोला इच्छुमती माथि रहेको कमलादी सडकमा करिब 5 मिटरभन्दा गहिरो र करिब 10 मिटरभन्दा फराकिलो भुवाङ परेको थियो। पहिले चारैतिर इट्टाको वाल बनाएर त्यसमाथि स्लाट ढलान गरेको थियो। त्यही ठाउँमा सडक सञ्चालन रहेको थियो। साउनमा आएको पानीले भत्काएपछि अब चाहिँ बक्स कलभर्ट बनाउने काम भइरहेको हो। डिभिजन सडक कार्यालय काठमाडौँका प्रमुख नारायण दत्त प्रहरीले बताएका छन्। तिहार र छठ पर्वको बिदामा पनि राष्ट्रिय मानव अधिकार आयोगका कार्यालयहरू खुला रहने भएको छ। आम नागरिकको मानव अधिकारको संरक्षणको कार्यलाई ध्यानमा राखी विगतमा झैं यस वर्षको बिदाका दिनमा पनि कार्यालय खुला राख्ने व्यवस्था मिलाएको आयोगका प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिए। बिदामा कार्यालय खुला हुँदा आयोगले मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूमा उजुरी लिने तथा आवश्यकता अनुसार गम्भीर प्रकृतिका घटनाहरूमा आकस्मिक अनुगमन समेत गर्ने उनले बताए। आयोगको ललितपुर पुल्चोक स्थित केन्द्रीय कार्यालय, 7वटा प्रदेश कार्यालय र खोटाङ र नेपालगञ्जमा रहेका प्रदेश शाखा कार्यालय तिहार र छठ बिदामा खुल्नेछन्। पाल्पाको रम्बा गाउँपालिका 3 अगाह खोलामा एउटा ट्रकले अर्को ट्रकलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। बुटोलबाट पोखरा जाँदै गरेको लु 1 ख 9351 नम्बरको ट्रकले राति करिब 11 बजे ना 1 ख 7121 नम्बरको ट्रकलाई पछाडिबाट ठक्कर दिँदा 9351 नम्बरको ट्रक चालकको मृत्यु भएको हो। मृत्यु हुनेमा रम्बा गाउँपालिका 3 बस्ने 23 वर्षीय भुवन सिंह राणा छन्। उनलाई दायाँ खुट्टा च्यापिएको अवस्थामा प्रहरीले उद्धार गरेर उपचारका लागि लुम्बिनी मेडिकल कलेज प्रभास पाल्पामा पठाएको हो। त्यही उपचारको क्रममा राणाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुनिल मल्लले जानकारी दिए। ट्रकका सहचालक स्याङ्जाको वालिङ नगरपालिका 10 बस्ने 21 वर्षीय सञ्जित खवास थापाको हातमा चोट लागेको छ। उनको अवस्था भने सामान्य छ। सो घटनामा ना 1 ख 7121 नम्बरको ट्रक चालक स्याङ्जाको वालिङ नगरपालिका 9 बस्ने 56 वर्षीय गुप्तबहादुर गुरुङ भने सकुशल छन्। ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली बजारमा आज मंगलबार सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। लगातार बढिरहेको सुनको मूल्य आज हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गत आइतबार पनि हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रति तोला 1,67,400 रुपियाँमा कारोबार भएको थियो। आज सुन प्रति तोला 1,68,500 रुपियाँ पुगेको छ। यो मूल्य पछिको रेकर्डभन्दा प्रति तोला 1,100 रुपियाँ बढी हो। यस्तै सोमबार भने 1,67,000 रुपियाँमा सुनको कारोबार भएको थियो। सोमबारको तुलनामा मंगलबार भने सुनको मूल्य प्रति तोला 1,500 रुपियाँ बढेको हो। यसैगरी मंगलबार चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 2,105 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। सोमबार चाँदी प्रति तोला 2,056 रुपियाँ कारोबार भएको थियो। यो मूल्य अघिको दिनको तुलनामा प्रति तोला 40 रुपियाँ बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2,752 अमेरिकी डलरमा कारोबार भइरहेको छ।
नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्बाम्पो सुब्बाले बंगलादेश विरुद्धको साफ वुमेन च्याम्पियनसिपको फाइनल जसरी पनि जित्ने बताएकी छिन्। अहिलेको टिमले प्रतियोगिता नजिते अर्को 5-10 वर्ष लाग्न सक्ने उनको भनाइ छ। हाम्रो टिम ब्रान्डिङ राम्रो छ, भोलि जित्नुपर्छ, अहिले जितेनौ भने अबको टिम बन्न 5-10 वर्ष पर्खनुपर्छ। मंगलबार आयोजित फ्री म्याच कन्फरेन्समा कप्तान एन्जिलाले भनिन्, हामी गर्छौं, हामी जित्छौं भन्ने हाम्रो नारा छ। कप्तान एन्जिलाले बंगलादेश विरुद्ध बदला लिने भन्दा पनि यो नेपालका लागि अवसर भएको बताइन्। यसलाई रिभेन्जको रूपमा लिँदैनौ, हाम्रा लागि अवसर हो, एन्जिलाले भनिन्। साफ वुमेन च्याम्पियनसिप 2024 को फाइनलमा बुधबार घरेलु टोली नेपाल र साबिक विजेता बंगलादेश बीच खेल हुनेछ। खेल साँझ 6:30 बजे सुरु हुनेछ। बुधबार हुने साफ वुमेन च्याम्पियनसिप अन्तर्गत नेपाल र बंगलादेश बीचको फाइनल खेलमा अनलाइन टिकट किन्न नपाइने बताएको छ। बुधबार जावला खेलमा बिहान 8 बजेदेखि भौतिक रूपमा मात्रै टिकट किन्न पाइने व्यवस्था गरिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एन्फा टुर्नामेन्ट डाइरेक्टर सञ्जीव मिश्राका अनुसार 11,000 टिकट मात्र बिक्री गरिनेछ, जसमध्ये साधारणतर्फ 10,000 र भिआइपीमा 1,000 टिकट बेच्ने उनको भनाइ छ। प्रतियोगिता हुने दशरथ रङ्गशालाको प्याराफिट 25,000 क्षमता छ। यसअघि अनलाइन टिकट खरिद गरेकाहरूको रकम फिर्ता गरिने एन्फाले ANFA complex, Bhadrakali army gate र जावलाखेल मैदानबाट टिकट बिक्री गरिने समेत जानकारी दिएको छ। टिकटको मूल्य 500 र 1000 रुपियाँ तोकेको छ। आजका लागि अन्तिम समाचार छ। कैलालीमा मृत अवस्थामा फेला परेका युवकको हत्याको आरोपमा 4 जना पक्राउ परेका छन्। शनिबार बिहान गोदावरी नगरपालिका 12 ओलानीमा सोही ठाउँमा 45 वर्षीय करण विक मृत फेला परेका थिए। शुक्रबार राति 10 बजे घरबाट निस्केका उनी भोलिपल्ट बिहानमा ओलानीको एक नहरमा घोप्टो पल्टेका र टाउकोमा चोटपटक लागेको अवस्थामा उनी मृत फेला परेका थिए। उनको शव फेला परेपछि प्रहरीले अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी कविन्द्र बोहराले जानकारी दिए। त्यसपछि पोस्टमार्टम गरिएको थियो। उनको परिवारले दाह संस्कारको तयारी गरिरहेको छ। मंगलबार मृत परिवारले सोही ठाउँमा 4 जना विरुद्ध जाहेरी दिएका थिए। सोही जाहेरीको आधारमा ज्यान सम्बन्धी कसुरमा सोही ठाउँका 36 वर्षीय प्रकाश साउद, 32 वर्षीय गंगा साउद, 43 वर्षीय गणेश विक र 41 वर्षीय पुरन मलासीलाई पक्राउ गरिएको डीएसपी बोहराले जानकारी दिए। उनका अनुसार पक्राउ परेका 4 जनामाथि अनुसन्धान कार्य भइरहेको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।